भए अनुरूप हामीले के कति प्रगति गर्यौँ भन्ने विषयको यहाँहरूलाई म फेरिस्त जानकारी गराउन चाहन्छु। कृषि विकास कार्यक्रम अन्तर्गत विनियोजित रकम रु 2 लाख थियो। यसमध्ये 50% कृषकहरूबाट र 50% कार्यालयबाट विनियोजित गरी 4 लाख बराबरको कार्य सम्पन्न भएको थियो। त्यसको प्रगति 100% र वित्तीय प्रगति पनि 100% भएको थियो। यसको कार्य भनेको मकैको बिउ वितरण 50% अनुदानमा भएको थियो। त्यसै गरी थारपैला धारा गल्ला कृषि सिँचाइ मर्मत एउटा योजना थियो। त्यसमध्ये हाम्रो वडाको तर्फबाट 2,50,000 र नगरपालिकाको तर्फबाट आदरणीय नगर प्रमुखज्यूको निजी पहल नै भन्ने हामीले बुझेका छौँ। 2 लाख गरी 4,50,000 बराबरको काम भएको थियो। त्यसमा पुरै खर्च 4,50,000 भएको थियो र प्रगति पनि 100% नै भएको थियो। यसको कार्य प्रगति भनेको इन्टेक निर्माण, पाइप खरिद र नाली खन्ने कार्य भएको थियो। त्यसै सामाजिक विकासतर्फ सुधामावि शौचालय निर्माण र हरिमावि मर्मत भनेर विनियोजन गरेका थियौँ। सुधामावि शौचालयमा रु 2 लाख विनियोजन भएको थियो। त्यसको कार्य प्रगति 100% नै गएको थियो। त्यसमा नयाँ शौचालय निर्माण कार्य भएको छ। त्यस्तै हरिमावि मर्मतको लागि 1 लाख विनियोजन गरेका थियौँ। त्यसमा 100% नै काम भएको थियो। त्यसमा विद्यालयको कार्यालयमा टाइल लगाउने कार्य भएको थियो। त्यसै गरी सुधामावि र हरिमावि खेलकुद सामग्री वितरण भनेर हामीले 50,000 विनियोजन गरेका थियौँ। त्यसमा 100% काम भएको थियो र त्यसमा सुधामावि र हरिमाविलाई खेलकुद सामग्रीका जर्सी वितरण गरिएको थियो। त्यसै गरी जुकेना स्वास्थ्य चौकी तथा सहरी स्वास्थ्य केन्द्रमा 1,05,000 बराबरको विनियोजन गरेका थियौँ। त्यसमा 1,02,000 बराबरको काम भएको छ र स्वास्थ्य चौकी कम्पाउन्ड वाल निर्माण र सहरी स्वास्थ्य केन्द्रमा खापा मर्मतको कार्य गरिएको थियो। त्यसै गरी करपु मालिका मन्दिर निर्माण तथा थारपैला टङ्की निर्माण र लिखुरे पानी पँधेरो निर्माण भनेर रु 3 लाख विनियोजन गरेका थियौँ। त्यसमा 100% नै काम भएको थियो। मालिका मन्दिर त्यसमा काम, मालिका मन्दिर नयाँ निर्माण, नयाँ टङ्की निर्माण र पँधेरो मर्मत जस्ता काम गरिएका थिए। त्यसमा 100% नै काम भएको थियो। अर्को पूर्वाधारतर्फ साबिकका 1 र 2 3का मोटर बाटाहरू मर्मतको लागि 6,50,000 विनियोजन गरेका थियौँ। त्यसमा 100% नै काम भएको थियो। त्यसै गरी साबिकका 4 र 5का मोटर बाटाहरू मर्मत कार्यको लागि काम गरेका थियौँ। त्यसमा 7 लाख विनियोजन गरेका थियौँ र त्यसमा बाटो सोर्ने काम 100% नै भएको थियो। यस्तै भूमिका स्थान मुहान खर्कको बाटोको मुहान आरसिसी भन्ने कार्यक्रम राखेका थियौँ 2 लाख बराबरको। त्यसमा टेन्डर प्रक्रियामा नगरपालिका मार्फत टेन्डर प्रक्रियामा लगी कार्य सम्पन्न भइसकेको छैन, कार्य हुँदैछ। यस्तै देवस्थल हरिमावि आरसिसी भनेर 4 लाख विनियोजन गरेका थियौँ। त्यो उपभोक्ता समिति मार्फत काम भएको थियो। त्यो 100% नै काम भएको थियो। त्यो बाटोमा ढलान गर्ने काम गरेका थियौँ। यस्तै कृष्ण मन्दिर पँधेरा गोरेटो बाटो मर्मत भनेर 50,000 विनियोजन गरेका थियौँ। त्यसमा कार्य हुँदैछ। यो ठेक्का अन्तर्गत यो आरसिसी यो खर्कको बाटोसँग जोडिएरै टेन्डर भएको थियो। र लटेडाँडा पोखरी निर्माण मर्मत सुधार भनेर 1 लाख विनियोजन गरेका थियौँ। त्यसमा पोखरीको वाल लगाई त्यसको 100% काम भएको छ। हामीले 1 लाख विनियोजन गरेका थियौँ। त्यसमा त्यो रकमान्तर गरी विद्युत शीर्षकको रकम रकमान्तर गरी देवस्थल हरिमावि आरसिसी तथा ढल व्यवस्थापन शीर्षक अन्तर्गत जोडेर त्यो भल फाल्ने कार्यको लागि हामीले प्रस्ताव गरेका थियौँ। त्यो अहिले सम्झौता भइसकेको छैन। मैले उपभोक्ता समितिका साथीहरूलाई सायद आज भोलिमै गएर सम्झौता गर्नुहोस् भनेको छु।
अब के हुने हो, यदि त्यो सम्झौता भएन भने यो रकम फ्रिज हुने अवस्थामा छ। यसै गरी बतासे खानेपानी मर्मत तथा ज्ञानदीप मर्मत सुधार भनेर हाम्रो वडा कार्यालयबाट 1,50,000 र नगरपालिकाबाट 1 लाख, आदरणीय नगर प्रमुखज्यूको व्यक्तिगत पहलमै यो 1 लाख विनियोजन भएको थियो। करिब 2.5 लाखको काम भएको थियो। त्यसमा ज्ञानदीपको पहिरो सखार कार्य सम्पन्न भइसकेको छ र बतासेको पाइपको विषयमा नगरपालिका मार्फत टेन्डर गरेर पाइप खरिद गरेर अहिले पाइप आइसकेको अवस्था छैन।
भर्खरै हाम्रो वडा अध्यक्षले भनेको कुरामा अलिकति मेरो असहमति छ, किनभने हाम्रो यो विभिन्न शीर्षकमा साबिकको 4 र 5 मै 7 लाख बाटोमध्ये हाम्रो क्षेत्रमा रहेको तल्लो भेटमा जुन हाम्रो धेरै वर्षदेखि झगडिएको बाटोमा बाटो सोरिएको अवस्था जम्मा 2 घन्टा थियो, त्यसमा कति बजेट छुटेको छ, कसरी खरखर भयो, त्यसको लागि मैले कुरा राख्न चाहन्छु। बाटो यो 4 साबिक 4 र 5 को संयुक्त थियो नि, सबै भएर 7 लाख। फेरि कस्तो छ भने जुन प्रधानमन्त्री स्वरोजगार कुरा आएन, प्रधानमन्त्री स्वरोजगार कुरा पनि तलतिर छोइएको अवस्था छैन, जुन समयसम्म पुग्न पर्ने हो त्यो नपुगेको अवस्थाहरू मैले देखेको छु। र अलिकति पोखरीको बाटोमै कति कति काम विस्तार भयो, यो पनि मैले कति सुन्न पाइनँ। यसको लागि पनि अलिकति आजका प्रमुख अतिथि र आजको अध्यक्ष मार्फत अलिकति ध्यान आकर्षण गर्न चाहन्छु।
यसको एउटा सिस्टम प्रणाली अनुसार हो, त्यसलाई हामी स्वीकार पनि गर्नुपर्छ। मेरो नयाँ बजेट आउने क्रममा कसरी आइदियोस् भन्नेमा थोरै आफ्नो राय सरसल्लाहहरू राख्न चाहेँ। अहिले अलिकति क्लियर सबैजना यो खानेपानी र बाटो अथवा भल निकासको लागि एउटा अब नम्बर वार्डमा हाम्रो मेयर साहबको एउटा वाडा पनि भयो र यसलाई नमुना गराउन हामी सबैको दायित्व हो। यसको लागि पानीका विभिन्न योजनाहरू परे, ठुला योजनाहरू परे, ती योजनाहरू कति मात्रामा सम्पन्न भए, कति मात्रामा तिनको कार्यान्वयन भयो भएन र एउटा भल निकासले गर्दा, भलको कारणले गर्दा बजेटहरू धेरै खर्च हुने अनि अहिले नै हामीले भल तर्काउन सकिएन भने त्यसले धेरै राज्यको चाहिँ बजेटहरू खर्च भइरहेको। विद्यालयको कुरामा विद्यालयमा जुन एउटा अनुशासन नियमका कुराहरू लगायत शिक्षकहरूका कुराहरू विभिन्न तरिकाले आइरहेका छन्। बाहिर हेर्दा बजारतिर धेरै किसिमले देखिरहेको छ। यो कुरालाई पनि विशेष ख्याल गरिदिनु होला भन्दै मेरा दुई चार शब्द यही।
पनि यो कृषि क्षेत्रतिर, उत्पादन क्षेत्रतिर केही मैले सुन्न पाइनँ र आउँदो वर्ष पनि यसतिर ध्यान दिने हो भने धेरै कृषकहरू छौँ होइन, बाटा मात्र र चाहिँ अरू सबै नै गरेर मात्र नहोला, यसो कृषि क्षेत्रतिर यसो ध्यान दिए राम्रो हुन्थ्यो कि। सुझाव त कृषि उत्पादन कसरी बढाउने, सिँचाइ अनि चाहिँ त्यो बजार व्यवस्थापन अनि चाहिँ जेटिए सेटिए ल्याएर र रोग कस्तो के खेती गर्दा हुन्छ, सबै धेरै कुराहरू हुन्छन् यसभित्र त। अब उहाँहरूलाई पनि थाहा छ, अब किसानहरूलाई पनि थाहा हुन्छ। अब हरेक कुराबाट त्यता कृषितिर छोइदिनु होला भन्ने कुरो।
नम्बर 5 ले आर्थिक वर्ष 81-82 मा तपसिल बमोजिमको आम्दानीहरू गरेको छ। सम्पत्ति कर अन्तर्गत 49,664 रुपियाँ 50 पैसा। त्यसै गरी भूमि कर मालपोततर्फ 1,07,143 रुपियाँ 26 पैसा। त्यसै गरी सिफारिस दस्तुरतर्फ 1,14,300, व्यक्तिगत घटना दर्तातर्फ 58,300, नाता प्रमाणिततर्फ 14,900, अन्य दस्तुरतर्फ 47,000, व्यवसाय करतर्फ 10,125, बहाल करतर्फ 8,000, अन्य करतर्फ 1,250, दहत्त बत्ततर्फ भनेको रोयल्टीतर्फ 1,25,289 रुपियाँ 37 पैसा आम्दानी गरेको छ। यो हालसम्मको टोटल रकम 5,35,972 रुपियाँ 13 पैसा रहेको छ, जुन गत आभाको असार मसान्तसम्म भन्दा यस आभामा हालसम्म 89,198 रुपियाँ 30 पैसा रकम बढी उठेको आम्दानी गरेको छ यस शितगंगा नगरपालिका वडा नम्बर 5 ले। त्यसै गरी यस शितगंगा नगरपालिका वडा नम्बर 5बाट सूचीकृत भएका सामाजिक सुरक्षातर्फ सूचीकृत भएका लाभकरहरूको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। ज्येष्ठ नागरिक दलित 33 जना, अन्य नागरिक ज्येष्ठ नागरिक अन्य 222 जना, एकल महिला 23 जना, विधवा 33 जना, पूर्ण अशक्त अपाङ्ग भएका व्यक्ति 11 जना, आंशिक अशक्त अपाङ्ग भएका व्यक्तिहरू 14 जना, बालबालिका दलित 59 जना गरी जम्मा 395 जना लाभग्राहीहरू रहनुभएको छ। जसमध्ये हालसम्म तेस्रो चौमासिकसम्म 2,20,79,410 रुपियाँ रकम सम्बन्धित लाभग्राहीले प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी नगरपालिकाको नीति अनुरूप वितरण गरिने भत्ता अन्तर्गत 35 वर्ष माथिका एकल महिला भत्ता 1 जना हुनुहुन्छ हाम्रोमा। त्यसै गरी 40 वर्ष माथिका एकल पुरुष भत्ता अन्तर्गत 5 जना हुनुहुन्छ। ग वर्गको अपाङ्ग भत्ता अन्तर्गत 6 जना हुनुहुन्छ। त्यसै गरी 2081 4 महिना 1 गतेदेखि 2082 2 महिना आजको मितिसम्म पञ्जीकरण घटना दर्तातर्फको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। जसमध्ये जन्मदर्ता पुरुष 19 जना, महिला 23 जना गरी जम्मा 42 जना। त्यसै गरी मृत्यु दर्तातर्फ पुरुष 10 जना, महिला 8 जना गरी 18 जना। सम्बन्ध विच्छेदतर्फ 2 जना, विवाह दर्तातर्फ 19 जना, बसाइसराई आएको 0, बसाइसराई सरी जानेको सङ्ख्या 13 जना, 13 घर परिवार, जसमध्ये 42 जना परिवार सङ्ख्या, टोटल 94 जनाको घटना दर्ता भएको बेहोरा अवगत गराउँछु। त्यसै गरी समग्र अनलाइन सिस्टम भइसकेपछि शितगंगा नगरपालिका वडा नम्बर 5 ले गरेका घटना दर्ताहरूको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। जन्मदर्ता पुरुष 258, महिला 213 जना गरी 471 जना। त्यसै गरी मृत्यु दर्ता पुरुष 69 जना, महिला 65 जना गरी 134 जना। त्यसै गरी सम्बन्ध विच्छेद 5 जना, विवाह दर्ता 177 जना, बसाइसरी आएको सङ्ख्या 10 घर परिवार, जसमध्ये 31 जना पारिवारिक सङ्ख्या, बसाइसराई जाने सङ्ख्या 156 जना, 156 घर सङ्ख्या, जसमध्ये 698 जना अन्य स्थानमा बसाइसराई सरी गएको बेहोरा अवगत गराउन चाहन्छु। अब यस कार्यक्रमलाई ढिला नगरी।
वार्डको अन्त एउटा चाहिँ कुशल मध्येमा यो 5 नम्बर वार्डको सचिव पनि पर्नुहुन्छ र अहिले चाहिँ अनि त्यसपछि यहाँका जनताका गुनासाहरू उहाँ आइसकेपछि मैले सुनेको छैन र वार्ड नम्बर 5 ले अनि त्यसपछि यस्तो सिफारिस रोक्यो, यहाँ चाहिँ अनि त्यसपछि भेटिएन सचिव, यहाँ चाहिँ अनि त्यसपछि यस्तो अवरोध भयो भन्ने विषय पहिला पहिला मैले धेरै सुन्थेँ। यो स्थानीय वार्ड भएको हुनाले पनि मसँग पनि ठोकिन्छ र अहिले चाहिँ अनि त्यसपछि त्यो कुरो सुनिया छैन। सबभन्दा पहिलो कुरो भनेको हाम्रो चाहिँ अनि त्यसपछि सुशासन हो। अब विकासहरू अनि त्यसपछि सबै मान्छेको सबै अनि त्यसपछि घर घर अनि त्यसपछि सबै मान्छेको व्यक्तिगत उसमा चाहिँ जाँदैन। त्यो विकास भनेको एउटा चाहिँ प्रक्रियागत जाने कुरा हो, तर सुशासन भनेको एउटा चाहिँ सेवा भनेको एउटा वार्डबाट अनि त्यसपछि दिइने सेवामा कहीँ अवरोध भइदियो भने त्योभन्दा अनि त्यसपछि एउटा चाहिँ जनताले अनि त्यसपछि विकासभन्दा सुशासन खोजेको छ। त्यसैले आज 5 नम्बर वार्डवासी सबै दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि भाग्यमानी हुनुभयो र यहाँ चाहिँ कुशल अनि त्यसपछि कर्मचारीको रूपमा अनि त्यसपछि यहाँ चाहिँ हामी चाहिँ अहिलेको यो आर्थिक वर्षमा अनि त्यसपछि हामी सरुवा गर्ने क्रममा सचिवहरूको पनि अनि त्यसपछि 14वटा वार्डमा र प्राविधिकको पनि अनि त्यसपछि हामीले चाहिँ 14वटा वार्डमा हामी चाहिँ त्यो सरुवा गरेका थियौँ। र अर्को कुरो भनेको एउटा चाहिँ योजनाहरू गएका योजनाहरू अनि त्यसपछि अहिले चाहिँ अब यहाँ मात्रै होइन, हाम्रो चाहिँ नगरपालिकाको प्राविधिक अब यहीँ हुनुहुन्छ। त्यसपछि यहाँ चाहिँ अब कति भए, कति के भए, कतिको गुणस्तर भए भन्ने कुरो हाम्रो प्राविधिकको अनि त्यसपछि जिम्मामा हुन्छ र त्यसको अनुगमनको पाटो अनि त्यसपछि नगरपालिकाले पनि गर्छ। र यहाँका योजनाहरू लगभग लगभग अनि त्यसपछि यिनी चाहिँ गएको आर्थिक वर्षमा हामीले चाहिँ 40 लाख अनि त्यसपछि त्यो चाहिँ वडामा विनियोजित गरेका थियौँ। अहिले चाहिँ 45 लाखको अनि त्यसपछि सिलिङ पठाएका छौँ। अहिले 45 लाख छ।
र अहिलेको त्यसपछि यो चाहिँ अरू कुरो त्यसपछि एउटा चाहिँ टोल बस्तीमा निश्चित पनि त्यसपछि छलफल भएर योजनाहरू आइसकेका होलान् र ती आउन पर्छ र ती आएका योजनाहरू भोलि चाहिँ प्राथमिकताका करणका साथ अगाडि बढ्ने कुरा यहाँ चाहिँ सबै आएका योजनाहरू त्यो चाहिँ समावेश हुन नसक्लान्, तर चाहिँ कुन योजना त्यसपछि एउटा चाहिँ मुख्य प्राथमिकता हो त्यसको त्यसपछि आधारमा हामी पठाउन पर्छ र त्यो छनौट हुनेछ। र कुनै बस्ती, कुनै व्यक्ति विशेष कसैलाई पनि यहाँ चाहिँ एउटा पक्षपात नगरिकन निष्पक्ष रूपले यो अगाडि जानेछ भन्ने मैले विश्वास गरेको छु।
यस आर्थिक वर्षका योजनाको बारेमा र आगामी आर्थिक वर्षमा के कस्ता कार्यक्रमसहित अगाडि बढ्न सकेमा कार्यक्रम उत्कृष्ट हुनेछन् भन्ने कुरालाई हजुरहरूको राय सुझाव सङ्कलनको लागि बढीमा 30 मिनट यस कार्यक्रमलाई म ओपन फ्लोरतिर लाँदैछु, खुल्ला सत्रतिर लाँदैछु। हजुरहरूले पालैसँग एक व्यक्तिले भनेको कुरा नदोहोरिने गरी आफ्ना सुझाव सल्लाह समस्या टिपोट गराइदिनुको लागि अनुरोध गर्दै यो माइक अब हजुरहरूको लागि छोड्ने अनुमति चाहन्छु।